हेर्नुहोस्, कुनै पनि काम सुरु गर्नुभन्दा पहिला आफूले आफैलाई तीनवटा प्रश्न गर्ने गर्नुहोस्। पहिलो, यो काम म किन गरिरहेको छु? दोस्रो, यसको परिणाम के हुन सक्छ? र तेस्रो, के म यसमा सफल हुन्छु? जब यी तीन प्रश्न आफैले आफैलाई गर्नुहुन्छ नि, त्यसपछि तपाईँको अन्तरात्माबाट के आवाज आउँछ त्यो सुन्नुहोस् अनि त्यही गर्नुहोस् जुन तपाईँको आत्माले भनेको छ। आत्मानः प्रतिकूलानि परेशाम न समाचरे। जुन कुरा तपाईँ आफैलाई पनि राम्रो लाग्दैन नि, त्यो कुरा अर्काका लागि पनि प्रयोग नगर्नु रे, शास्त्रमा यस्तै लेखिएको छ। र अर्को कुरा, कुनै पनि काम विकल्प रहितको सङ्कल्प लिएर गर्नुभयो भने त्यो काम निश्चय नै सफल हुन्छ। विकल्प त धेरैले धेरै दिन सक्छन् भड्काउनका लागि, तर सङ्कल्प भने एउटै काफी हुन्छ उद्देश्यसम्म पुग्नलाई। नमस्कार, म हुँ प्रकाश सुवेदी। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूलाई सत्य, तथ्य र निष्पक्ष रूपमा प्रस्तुत गर्ने एक मात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्यक्रमको सुरुमै नेपाली चलचित्र क्षेत्रको एउटा तितो यथार्थ यहाँहरूसँग सेयर गर्न चाहन्छु। नेपालीमा एउटा चर्चित उखान छ नि कि चिनी धेरै खायो भने तितो हुन्छ भन्ने। यो उखान अहिले कोही माथि दुरुस्तै लागु हुन्छ भने ती हुन् अभिनेता दयाहाङ राई। विगत एक दशकदेखि दयाहाङ नामको चिनी दर्शकहरूले यति धेरै खाइसके कि अब चिनी पनि तितो हुन थालेको छ र त्यो तितो चिनीले एलर्जी समेत हुने खतरा बढेको छ। खतरा नबढोस् पनि कसरी? यता फर्किए पनि दयाहाङ, उता फर्किए पनि दयाहाङ, यो महिना पनि दयाहाङ, अर्को महिना पनि दयाहाङ, ओल्टे कोल्टे जता फर्किए पनि दयाहाङै दयाहाङ छन्। अनि हुँदैन त तितो। उता पूर्वमा सप्तरीको बर्मजिया भन्ने ठाउँमा बुढो बाजेको असली पेडा भण्डार भन्दै च्याउ सर खुलेका पेडा पसलहरू जस्तो हो, धेरै पसल खुल्दा यसरी बर्मजियाको पेडा अहिले बिक्रिरहेको छैन नि। हो, अभिनेता दयाहाङ राई पनि त्यस्तै बाटोमा हिँडिरहेका छन् भन्दा फरक नपर्ला। वर्षमा जति महिना हुन्छन् नि त्योभन्दा बढी त दयाहाङका चलचित्र नै आउँछन्। आम्दानीभन्दा बढी दर्शकलाई दयाहाङका चलचित्र हेर्न खर्च गर्नुपर्ने अवस्था छ, जुटाउनु पर्ने अवस्था छ। अनि हुँदैन त तितो। कुनै बेला यस्तो थियो, दयाहाङका चलचित्र कहिले लाग्ला र हेरौँला भन्ने हुन्थ्यो। अहिले त दयाहाङ बिनाका चलचित्र हेर्न दर्शकहरू छटपटिन थालेका छन्। बोक्सीको घर त्यसैको अर्को प्रतिफल हो भन्ने पनि धेरै छन् यहाँ। अनि अर्को कुरा, हरेक चलचित्रमा दयाहाङ उस्तै लाग्छन्, अभिनय र चरित्रमा खासै फरक देखिँदैन। देखियोस् पनि कसरी? त्यसका लागि त समय दिन सक्नुपर्छ, जुन कुरा दयाहाङसँग छँदै छैन। एउटा चलचित्रको छायाङ्कन सकिनासाथ अर्को चलचित्रमा कुदिहाल्नुपर्छ उनले। उनको यही व्यस्तता अब उनकै लागि घातक बन्न थालेको छ। बिए पास, मेरफुल, हात्तीछाप हुँदै अहिले डिग्री माइला र मनसरासम्म आइपुग्दा यी यावत चलचित्रहरूले अपेक्षाकृत व्यापार नगर्नु अब दयाहाङका लागि आत्मसमीक्षाको विषय बन्नुपर्छ। अब दयाहाङ राईसँग जम्मा जम्मी दुईवटा विकल्प मात्रै छन्, कि त सुध्रने कि सक्किने।
निसन्देह अहिलेको समयका सबैभन्दा ठूला स्टार हुन् दयाहाङ राई। गत वर्ष उनका चलचित्रले पाएको सफलताले पनि यो प्रमाणित गर्छ। त्यसैले त दयाहाङलाई चलचित्रमा लिन निर्माता निर्देशकहरूमा हानाथापको अवस्था छ। विदेशमा उनकै चलचित्र बिक्छन्। विदेशका वितरकहरू उनलाई नै चलचित्रमा लिन निर्मातालाई दबाब दिन्छन्। देशभित्र पनि उनका चलचित्रहरूले अरू कलाकारको भन्दा राम्रो कमाई गर्छन्। अनि जसको नामको आगो बलेको छ उसैको राप ताप्न हाम्रा निर्माता निर्देशकहरू हानाथाप गर्ने भइहाले। तर दयाहाङको नामको आगो पनि यसरी बल्यो कि त्यो आगोले दर्शकलाई मात्र होइन, स्वयं दयाहाङ राईलाई समेत डढाउने खतरा बढ्न थालेको छ। जताततै चलचित्र क्षेत्रभरि नै डढेलो सल्किरहेको छ। यतिखेर दर्शकहरू दयाहाङका चलचित्र भनेपछि नाक खुम्च्याउने अवस्थामा आइपुगेका छन्। यो स्वाभाविक पनि हो। दयाहाङका चलचित्र महिनै पछि आउँछन्, कहिलेकाहीँ त एउटै मितिमा भिड्छन् पनि। दर्शकले पनि कति हेरिदिउन्, कुन कुन हेरिदिउन्, कहिलेसम्म हेरिदिउन्, हरेक चलचित्रमा स्वाद एउटै छ, अनुहार पनि एउटै छ। डिग्री माइला र मनसाराले अपेक्षाकृत व्यापार नगर्नुको पछाडि यो एउटा ठूलो कारण हो, किनकि दर्शकको आम्दानीले पनि थेग्न नसक्ने गरी उनका चलचित्रहरू आइरहेका छन्। अनि निर्माता नडुबे को डुब्छ? यसमा दयाहाङ राईलाई मात्र दोष दिनु पनि अन्याय हुन सक्छ, किनकि चलचित्रमा कसलाई लिने भन्ने निर्णय निर्माता निर्देशकको हातमा हुन्छ। जब निर्माता निर्देशक नै तयार छन् भने कसैले टाउको दुखाएर पनि केही हुँदैन। तर माग छ भन्दैमा अच्चाकाली चलचित्रमा काम गर्नु पनि कलाकारको करियरका लागि हानिकारक हुन सक्छ, जुन दयाहाङको हकमा बिस्तारै देखिन थालेको अवस्था छ। यतिखेर दयाहाङप्रति दर्शकको कुन हदसम्म वितृष्णा बढ्न थालेको छ भन्ने बुझ्न उनका दुई नयाँ चलचित्र गाउँ आएको बाटो र घर ज्वाइँको टिजरको कमेन्ट हेर्दा छर्लङ्गै हुन्छ। युट्युबमा गाउँ आएको बाटोको टिजरको कमेन्टको पुच्छारतिर पुग्ने हो भने दर्शकले दयाहाङप्रतिको वितृष्णा राम्रैसँग व्यक्त गरेका छन्, जसले दयाहाङको साम्राज्य नराम्रोसँग हल्लाउन सक्छ। एउटै अनुहार कति हेर्ने, उस्तै चलचित्र हेरेर वाक्क भइयो, संवाददेखि अभिनयसम्म एउटै छ, अब त दयाहाङका चलचित्र हेर्दिन जस्ता धेरै कमेन्ट गाउँ आएको बाटोको टिजरमा देखिन्छन्। यद्यपि दयाहाङको तारिफमा पनि धेरैले कमेन्ट गरेका छन्, तर कुनै बेला दयाहाङको तारिफमा मात्र कमेन्ट आउने गरेकोमा अब बिस्तारै त्यो वितृष्णामा बदलिन थालेको यो एउटा प्रमाण हो। यसै साता सार्वजनिक भएको दयाहाङको अर्को चलचित्र घरज्वाइँको टिजरमा पनि उनीप्रति दर्शकको वितृष्णा बोल्ने धेरै कमेन्ट देखिन्छन्। नेपालमा अरू हिरो नै छैनन् कि के हो, उस्तै चलचित्रमा कति काम गरेको भन्दै दर्शकहरूले दयाहाङ र उनका चलचित्रप्रति वितृष्णा व्यक्त गरेका छन्। हुन पनि आजकल दयाहाङका हरेक चलचित्रको अनुहार लगभग उस्तै उस्तै नै देखिन्छ। गाउँको दुखी कथा, संवाद बोल्ने शैली उस्तै, गेटअप उस्तै, जोडी उही, अनि दर्शकलाई दिक्क लाग्दैन त? दर्शकको बढ्दो वितृष्णा दयाहाङका आगामी चलचित्रहरूले नराम्रोसँग बेहोर्नु पर्ने लक्षण देखिन थालेको छ। त्यसको संकेत डिग्री माइला र मनसाराले गरिसकेका छन्। यति ठूलो ब्रान्ड भ्यालु भएका चलचित्रलाई लगानी उठाउन समेत धौधौ पर्यो। नयाँ मेकरका चलचित्रहरूको हालत झन् के होला? अब दयाहाङले आफ्नो करियर र निर्माता दुवै जोगाउनु पर्ने अवस्था आइपुगेको छ। अब दयाहाङले धैर्य गर्न आवश्यक छ, नभए दयाहाङको अबको यात्रामा ठूलो खतरा छ। यति बेला दयाहाङमाथि झण्डै 30 करोडको लगानी छ। उनले काम गरिसकेका झण्डै आधा दर्जन चलचित्रहरू छन्। काम गर्न सम्झौता गरेका लगभग 15वटा चलचित्र होलान्। अहिले अवस्था कस्तो छ भने दयाहाङलाई सास फेर्न पनि चलचित्रको सेड्युल हेर्नुपर्छ। आफ्नै चलचित्र प्रदर्शनमा आउँदा समेत प्रचारमा हिँड्न पाउँदैनन् दयाहाङ। दयाहाङको यो हदसम्म व्यस्तता छ। यो व्यस्तताले दयाहाङको आम्दानी त देखाउँछ, तर करियरलाई सङ्कटमा पनि पारिरहेको छ। अघिल्लो वर्ष दुईवटा मितिमा दयाहाङका आफ्नै चलचित्र भिडे, 9वटा त उनका चलचित्र रिलिज भएका थिए। यस वर्ष पनि उनका कम्तीमा 10वटा चलचित्र रिलिज हुने लगभग निश्चित छ। यसरी त कुनै समय अभिनेता राजेश हमालका चलचित्र पनि रिलिज हुँदैनथे। धेरै चलचित्रमा काम गर्दा जसरी अहिले राजेश हमाल आफ्नो यादगार चलचित्र कुन हो भनेर सम्झँदा बसन्तीको मात्र नाम लिन्छन्, दयाहाङले पनि यही हिसाबमा काम गर्दै जाने हो भने ढिलो चाँडो उनले पनि कबड्डी र जारी मात्र सम्झिएर बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले अब दयाहाङले गुणात्मक वृद्धिमा होइन, गुणस्तरमा ध्यान दिन जरुरी छ। चरित्रमा विविधता दिन सक्नुपर्छ। अभिनयमा दर्शकलाई फरकपन महसुस गराउनुपर्छ। दयाहाङको नाम सुनेर ह्याङ हुन थालेका दर्शकहरूलाई जोगाउने कि भड्काउने, त्यो अब उनकै हातमा छ।
हामीले यो भनिरहँदा दयाहाङलाई खेद्यो, गरी खान नदिने भयो भन्दै धेरैले न्वारनदेखिकै बल निकालेर गाली गर्नेवाला छन्, त्यो मलाई राम्रै थाहा छ। तर यो सबै हामीले दयाहाङकै भलोका लागि भनेका हौँ। दयाहाङ जस्ता अभिनेता बाँच्नुपर्छ, उनी जस्ता कलाकार नेपाली चलचित्र क्षेत्रलाई चाहिएको छ र चाहिन्छ पनि। तर दयाहाङको यो शैलीको काम गरायो भने उनकै लागि घातक हो, यति मात्र भन्न खोजेका हौँ हामीले। हामीले त झकझक्याउने नै हो, कमी कमजोरी औँल्याइदिने हो। कलाकारहरूको सधैँ उन्नति प्रगति होस् भन्ने हामी पनि चाहन्छौँ, त्यसैले त दयाहाङलाई सम्झाएका हौँ। अक्षय कुमारलाई धेरै चलचित्र नखेल, अब पुग्यो भनेर हामीले कहिले सम्झाएको सुन्नुभएको छ? दयाहाङ त हाम्रो देशको कलाकार हुन्, गौरव हुन्, त्यसैले सम्झाएका हौँ। यसलाई माया सम्झिने कि खेदो, त्यो बुझ्नेमा भर पर्ने कुरा हो। दयाहाङलाई हाम्रो सुझाव यति छ कि दर्शकहरूलाई थोरै चिनी खान दिने कि एलर्जी हुने गरी खान दिने, त्यो तपाईँले सोच्नुपर्ने भएको छ। बस कुरा यति हो। अब यसै पेरिफेरीमा गायिका ज्योति मगरलाई पनि जोडिहालौँ। गायिका ज्योति मगर र विवाद बीच नङ र मासु जस्तै सम्बन्ध बनेको छ भन्दा फरक नपर्नुपर्ने हो। उनी बोल्दा जति विवाद हुन्छ, स्टेजमा छोटो कपडा लगाएर उफ्रिँदा पनि विवाद त्यति नै हुने गर्छ। कहिले उफ्रिँदा उफ्रिँदै स्टेजमा भ्वाङ्नै पर्छ, तथापि उनी गाउन र उफ्रिन भने छोड्दिनन्। अनि अर्को कुरा, ज्योतिलाई गाएर भन्दा पनि देखाएर र दुई अर्थी शब्द बोलेर हिट हुन खोजेको गम्भीर आरोप पनि लाग्ने गरेको छ। त्यसो त ज्योति हाँकाहाँकी नै भन्छिन् कि रेखाको चल्छ कि देखाको चल्छ भनेर। यसले पनि उनको अङ्ग प्रदर्शनको मोह दर्शाउँछ। झन् स्टेजमा त ज्योतिले आगो नै बाल्छिन्। अहिले के भन्न थालिएको छ भने महोत्सवमा ज्योतिले स्टेज भाँच्ने गरी उफ्रिन्छिन् भनेर होला स्टेज थेक्न भुइँमा मान्छे नै राखिएको थियो।
ज्योति उफ्रिएको देखेर स्टेज थेग्ने मान्छे समेत डराएर भागेका थिए। ज्योति उफ्रिँदा स्टेज पनि यसरी लच्किएको थियो कि भूकम्प आएको जस्तै देखिन्थ्यो। जे होस्, केही दिन अघि जुम्लाको एक कार्यक्रममा ज्योति मगरमाथि ढुङ्गामुढा प्रहार भएको भन्दै धेरै अनलाइनहरूमा समाचारहरू समेत आएका थिए। कतिले त ज्योति मगर जुम्लाबाट लखेटिनसम्म पनि भने, जसको सफाईमा ज्योतिले लामो स्ट्याटस लेख्दै स्पष्टीकरण समेत दिएकी थिइन्। उनले लेखेकी छन्, भएको के हो भने 10,000 भन्दा बढीको मास उपस्थिति थियो। मैले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्न थाल्ने क्रममा त्यहाँ भएका साना साना बच्चा र महिलाहरू च्यापिन थालेपछि प्रहरीहरू भिडमा घुसेर रोक्न खोज्दै लाठीचार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थाले र एकछिन माहौल बिग्रेको हो। करिब आधा घन्टा म्युजिक अफ गरेपछि फेरि माहौल साम्य भयो र बाँकी गीत गाएर कार्यक्रम सकाइयो। भएको यो हो। जे होस्, ज्योतिलाई विवादले भने कहिल्यै नछोड्ने भयो। तर यहाँ ज्योतिलाई पनि हाम्रो सुझाव के छ भने यो उफ्रन चाहिँ अलिक कम पो गर्ने हो कि? तपाईँका गीत त्यसै हिट छन् नि, जिम्बल बाउकी छोरीलाई हिट हुन उफ्रनै पर्दैन। अनि अर्को कुरा, जुन तपाईँ त्यहाँ स्टेजमा माहौल जमाउनका लागि होला दुई अर्थी शब्द बोल्ने गर्नुहुन्छ नि, त्यो दुई अर्थी शब्द एकछिनका लागि त त्यहाँ रमाइलो सुनिएला, रमाइलो मान्लान्, तर तिनै रमाइलो मान्ने मान्छेहरू एकछिन पछि तपाईँको कुरा गर्न थाल्छन्। हाम्रो फिल्मको प्रिमियरमा बोल्छन् नि हाम्रा कलाकर्मीहरू, एकछिन अघि क्यामेरामा भयङ्कर भनिरहेका हुन्छन् त्यो फिल्मलाई, अलि पर पुगेपछि त्यही फिल्मको कुरा काटिरहेका हुन्छन्। हो, तपाईँको हकमा पनि त्यस्तै भइरहेको छ। त्यसैले यो उफ्रने र दुई अर्थी शब्द बोल्नेमा अलिकति विचार पुऱ्याउने पो हो कि ज्योतिजी। जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ 51 दिनको। कुनै समय यस्तो थियो 100 दिन र 51 दिन नमनाएका नेपाली चलचित्र नै भेटिँदैन थिए। त्यो नेपाली चलचित्रको स्वर्णयुग थियो। अहिलेभन्दा त्यो एकाध यसको कथा चाहिँ लाग्ला। त्यसबेला थोरै चलचित्र बन्थे र प्रायले हलमा हप्तौँ बिताउँथे। एउटै हलबाट निर्माताले घर जग्गा किन्ने पैसा लिएर जान्थे। अहिले त जोडेको घरखेत पनि चलचित्रले सँगै लिएर जाने गरेको छ। कैयौँ उदाहरण छन् यस्ता। थोरै मात्र होलान् जसले चलचित्रबाट कमाएर घर जग्गा जोडेका छन्। खैर, जब प्रविधिले फड्को मार्यो र चलचित्र निर्माण हुने क्रम बढ्यो, त्यसपछि प्रदर्शनको 100 दिन त टाढाको कुरा, उस्तै चलचित्रलाई त 24 घन्टा हलमा टिक्न पनि हम्मे हम्मे पर्ने गरेको छ। अस्ति लागेको खजुरे ब्रोलाई जस्तै। तर वर्षमा केही यस्ता भाग्यमानी चलचित्र पनि आउँछन् जसले 51 दिन मनाउँछन्। गत वर्ष जारी, परदेशी, दिमाग खराब, अगस्त्य जस्ता चलचित्रले यो इतिहास बनाए। पछिल्लो समय पनि के सुनिन्छ भने प्रदर्शनको 51 दिन मनाएको डङ्का पिट्न पनि ठुलै रणनीति गर्ने गरिन्छ अरे। एउटा सीमित समयपछि हलबाट आम्दानी नै नलिने गरी 51 दिनसम्म चलचित्रलाई टिकाउन लगाइन्छ अरे। अब यस्ता चलचित्रलाई कसरी चलेको मान्ने? उही निर्मातालाई आत्मरीतिमा रमाउन काम लाग्ने हो, त्यति हो। तर गत चैत्र 9 गते प्रदर्शनमा आएको चलचित्र महाजात्राले भने वास्तवमै 51 दिन मनाएको छ। ठेलठाल गरेर मनाएको भने होइन। यो चलचित्र अझै हलमा टिकिरहेको छ। गत शनिबार महाजात्राले 51 दिन मनाएको खुसियाली साट्न केक काट्ने कार्यक्रम नै राखेको थियो।
चलचित्र महाजात्राले प्रदर्शनको 51 दिन पूरा गरेको छ। गत वर्षको चैत्र 9 गतेबाट प्रदर्शनमा आएको चलचित्रले यसै साता शनिबार काठमाडौँ र मोफसलमा गरी 10वटा हलमा 51 दिन मनाएको हो। गत वर्षको सफल चलचित्र जारीपछि धेरै हलमा 51 दिन बनाउने चलचित्र महाजात्रा बनेको छ। यसैबीच चलचित्रले 51 दिन पूरा गरेको अवसरमा गत साता शनिबार दिउँसो सुन्धारा स्थित क्युएफएक्स हलमा चलचित्रको 51 दिन सेलिब्रेसन कार्यक्रम राखिएको थियो। चलचित्रले नेपालमा 16 करोड ग्रस कमाएको जानकारी निर्माण टिमले दिएको छ। चलचित्रले नेपालमा 51 दिन मनाइरहँदा चलचित्रका मुख्य दुई कलाकारहरू विपिन कार्की र वर्षा राउत भने यतिखेर अमेरिकामा छन् भने निर्देशक र निर्माता भने भारतमा रहेका छन्, जसकारण उनीहरू 51 दिने सेलिब्रेसन कार्यक्रममा उपस्थित हुन भने सकेनन्।
हेर्नुहोस्, अचेल चलचित्र क्षेत्रमा जे गर्दा पनि केक काट्नै पर्ने परम्परा हाबी हुँदै गइरहेको छ। केक नकाटे त समाजले नै बहिष्कार गर्ला जस्तो गरी जे गर्दा पनि केक काट्नै पर्ने। हेर्नुहोस्, यो केक काटेर हैया हुइया गर्नुभन्दा बरु बालाश्रम, वृद्धाश्रमहरू जस्ता असहाय केन्द्रहरूमा सहयोग गरे कम्तीमा पुण्य त मिल्छ। वेदमा भनिएको छ शतहस्त्र समाहार सहस्त्र हस्त सङ्किर, 100वटा हातले कमाउनु रे अनि 1000 हातले दान गर्नु रे। अब चलचित्रले राम्रो कमाएको छ भने अलिकति सामाजिक कार्यमा खर्च गर्न किन कन्जुसाइ? त्यसैले बाँचुन्जेल पुण्य मिल्ने काम गरौँ। यो केक सेक काटेर केही हुनेवाला छैन, एकछिनको हल्ला मात्रै हो। खै के को न्यानो भन्छन् नि, त्यति मात्रै हो। अब गाली गरे पनि ताली गरे ताली बजाए पनि मेरो भनिदिने काम हो भन्ने बाँकी तपाईँहरूको मर्जी। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ जेठ 10 गतेको। जेठ 10 गते नेपाली चलचित्र क्षेत्रका लागि एक प्रकारको महोत्सव जस्तै देखिने भएको छ, किनकि जेठ 10 मा दुई ठुला चलचित्र फर्की फर्की र पुजार सार्की लाग्ने भएका छन् र यी दुई चलचित्रको चर्चा यस कारण पनि बढिरहेको छ कि दुवै चलचित्रमा चार ठुला स्टारहरू छन्। एकातिर आर्यन, प्रदीप र पल छन् भने अर्कोतिर अनमोल एक्लै भिड्दैछन्। यस्तो लाग्छ चुनावको माहौल छ, एकातिर गठबन्धनको, अर्कोतिर स्वतन्त्र उम्मेद्वार एक्लै जस्तै देखिएको छ। र जति जति गर्मी बढ्दो छ नि त्यति त्यति नै, अझ भनौँ त्योभन्दा पनि बढी यी दुई चलचित्रको चर्चा पनि उखरमाउलो बन्दै गइरहेको छ। हरेक कुरामा कम्पिटिसन देखिएको छ। एउटाले होर्डिङ बोर्ड टाँस्छ, अर्कोलाई पनि नटाँसी हुँदैन। एउटाले गीत रिलिज गर्छ, अर्कोले टेलर हानिदिइहाल्छ। फेरि घोचपेच पनि यति बढिरहेको छ कि गगन थापा र रवि लामिछानेको जस्तै एउटाले एउटा बोल्छ, अर्कोलाई जवाफ नफर्काई हुँदैन। मिडियालाई पनि सास फेर्न दिएका छैनन् दुवै चलचित्रका निर्माता निर्देशकहरूले। कहिले यता बोलाउँछन्, कहिले उता बोलाउँछन्, कठपुतली जस्तै नचाहिरहेका छन् मिडियालाई। कलाकर्मीहरूलाई पनि इन्टरभ्यू दिँदैमा भ्याइ नभ्याइ छ। जे होस्, यी यस्ता गतिविधिहरूले चलचित्रको प्रचार प्रसार त आफ्नो ठाउँमा होला, चलचित्र क्षेत्र पनि एक प्रकारले चलायमान भइरहेको भने देखिएको छ अनि हेर्नलाई पनि रमिता लागिरहेको छ। जे होस्, चलचित्र चल्न के चाहिन्छ भन्ने कुरा अब भनिरहनु नपर्ला। जति नै ठुला स्टार भए पनि र जति नै मै हुँ भन्ने मेकर आए पनि अन्ततोगत्वा चलचित्र कन्टेन्टकै भरमा चल्ने हो, यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन र यो कुरामा कसैको आपत्ति पनि नहोला। यसको मतलब स्टारको अब कामै छैन, घरमै भजन गाएर बस्दा हुन्छ भन्न खोजेको पनि होइन हामीले। स्टार पनि चाहिन्छ। स्टारका चलचित्र आउँदा बजारमा एक खालको चहल पहल हुन्छ, जसरी अहिले पुजार सार्की र फर्की फर्कीको भइरहेको छ। अब चलचित्र कस्तो चल्छ त्यो त पर्खाइको विषय हो। आज हामी दुवै चलचित्र चल्ने केही सम्भाव्य आधारहरू प्रस्तुत गर्दैछौँ। यदि हाम्रो प्रक्षेपण सही निस्कियो भने चलचित्रले हलमा दर्शकको मेला लगाउनेछ। सुरुमा पुजार सार्कीको कुरा।
निसन्देह पुजार सार्कीले हलमा दर्शक तान्ने एउटा महत्त्वपूर्ण आधार भनेको यसको स्टार कास्ट नै हो। विशेष गरी युवा पुस्तामा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको आफ्नै किसिमको फ्यान फलोइङ रहेको छ र त्यसको प्रभाव चलचित्रको ओपनिङ बिजनेसमा देखिन सक्ने सम्भावना प्रबल छ। त्यसमाथि तीन स्टार पहिलो पटक एकसाथ आएकाले पनि दर्शकको ठूलो जमातलाई चलचित्रले हलमा तान्न सक्छ भन्नेमा दुई मत नरहला। यस्तै कुनै चलचित्रप्रति दर्शकको उत्साह कस्तो किसिमको छ भन्ने मापन गर्ने महत्त्वपूर्ण सामग्री हो टेलर र पुजार सार्कीको टेलरले दर्शकमा जगाएको उत्साह युट्युब भ्युज र प्रतिक्रियाले नै दर्शाउँछ। एक हप्ता नाग्दै गर्दा पुजार सार्कीको टेलरले युट्युबमा 17.5 लाख भन्दा बढी भ्युज मात्र पाएको छैन, प्रतिक्रिया पनि उस्तै राम्रो पाएको छ। यस्तै पुजार सार्कीका गीतहरू पनि निकै रुचाइएका छन्। यसले गर्दा पनि चलचित्रलाई राम्रै फाइदा हुन सक्ने देखिन्छ र यो चलचित्र चल्न सक्ने अर्को महत्त्वपूर्ण आधार हो यसका निर्देशक दिनेश राउत। कुनै बेला क्लासिक र नोभेम्बर रेन जस्तो वियोगान्त लभ स्टोरी चलचित्र बनाएर दिनेशले दर्शक राम्रैसँग रिझाएका थिए। प्रसाद र प्रकाशबाट यिनले आफूलाई फरक धारको चलचित्रमा पनि अब्बल प्रमाणित गरेका छन्। दिनेशको नामकै भरमा पनि दर्शकको एउटा तबका पुजार सार्की हेर्न हलमा आउनेमा शङ्का गरिहाल्नु पर्ने ठाउँ भने देखिन्न र पुजार सार्कीमा दिनेशले उठाएको मुद्दा पनि दर्शक आकर्षित गर्ने एउटा भरपर्दो आधार देखिएको छ। यस्तै अर्को भनेको पुजार सार्कीमा अभिनेता प्रदीप खड्काले निर्वाह गरेको चरित्र पुजार सार्कीको एउटा बलियो स्ट्रेन्थ हो। टेलरमा प्रदीपको चरित्र चित्रण र अभिनय बेजोडको देखिन्छ। उनको चरित्र र अभिनयले नै दर्शकको ठूलो वर्गमा पुजार सार्कीको पर्खाइ बढाएको छ भन्दा फरक नपर्ला। यसर्थ प्रदीपलाई रुचाउने एक खालको दर्शक त छन् नै, रोमान्टिक हिरोहरूलाई अभिनय गर्न आउँदैन भनेर टिप्पणी गर्ने एउटा वर्गलाई पनि प्रदीप, आर्यन र पलले हलमा तान्न सक्ने देखिएको छ। जे होस्, चलचित्रको प्रदर्शन नजिकिँदै गर्दा निर्माण टिमले प्रचार सामग्रीहरू निरन्तर सार्वजनिक गरिरहेका छन्। यसै क्रममा मंगलबार चलचित्रको तेस्रो गीत जाउँ माया सार्वजनिक गरिएको छ। मर्मस्पर्शी भावको गीतमा बी पाण्डेको शब्द रचना तथा केतन छेत्रीको स्वर रहेको छ भने चलचित्रका निर्माता समेत रहेका सुभाष भूषालको संगीत छ। गीतमा अन्तर्जातीय प्रेमले निम्ताएको जटिल परिस्थिति, पीडा र निराशालाई देखाइएको छ, जुन गीतका कारण पनि पुजार सार्की यतिखेर चर्चामा छ।
चलचित्रको व्यापार भनेको न निर्माताको हातमा हुन्छ न कलाकारको हातमा, न कोही रोएर हुन्छ न कोही छटपटिएर। चलचित्र बनाउने निर्माता निर्देशकले भए पनि रिलिज भएपछि चलचित्र चलाउने भनेको उही दर्शकहरूले नै हो। त्यसैले जबसम्म दर्शकहरू हलमा आएर चलचित्र हेर्दैनन् तबसम्म कुन चलचित्र कस्तो चल्छ भन्न यसै भन्न सकिँदैन। तर भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात हो। अहिलेसम्म हेर्दा पुजार सार्कीको पात चिल्लो देखिएको छ। अब बिरुवा कस्तो छ त्यो त जेठ 10 गते छर्लङ्गै भइहाल्नेछ। अब त्यतिन्जेलसम्म त पर्खिनै पर्यो, होइन त? जे होस्, अब फर्की फर्कीको कुरा र कुरा अनमोल केसीको।
नेपाली चलचित्रमा स्टार किड्सहरू धेरै आए, अझै धेरै आउनेवाला छन् पनि, तर चलचित्रमा उनीहरूलाई भित्रिन जति सजिलो भए पनि यहाँ टिक्न भने अरू भुइँ मान्छेले गरे जस्तै सङ्घर्ष गर्नुपर्छ। स्टार किड्सले पनि काम राम्रो छैन भने यो स्टारको छोरा छोरी हो, अनुहार राम्रो छ भनेर दर्शकहरूले हेरिदिने वा पत्याइदिने रुचाइदिने केही हुनेवाला छैन। स्टार किड्स भएकै भरमा सबै स्टार हुने पनि होइनन्। यदि त्यस्तो हुन्थ्यो भने यहाँ हरेक हप्ता स्टारहरूको बुफे लाग्थ्यो होला। तर स्टार हुन जादुगरले जादु गरेको जसरी कहाँ सजिलो हुन्छ र? एकाधले मात्र स्टार हुने भाग्य लिइरहेका हुन्छन् र त्यो एकाधमा पर्ने भाग्यमान स्टार किड हुन् अनमोल केसी। पिता भुवन केसीको नामले उनलाई चलचित्रमा आउन सजिलो त भयो होला, तर अहिलेको स्थान बनाउन भने अनमोलको आफ्नै मेहनत परेको छ। जे होस्, अनमोल अहिलेको समयका ठुला स्टार हुन् भन्नेमा शङ्का गर्नुपर्ने ठाउँ छैन। कतिले त मेगा स्टारसम्म पनि भनेका छन्। त्यसैले त उनको नाम र अनुहारले बक्स अफिसमा चलचित्रको टिकट राम्रै बिक्ने गरेको छ, एकाध अपवाद बाहेक। यस्तो स्टारडम नेपालमा थोरै नायकको मात्रै हुने गर्छ। होस्टेलबाट भाग्य आजमाएका अनमोल चलचित्र क्षेत्रमा आएको 10 वर्ष भएको छ र यो 10 अङ्कको पनि बडो राम्रो संयोग जुरेको छ। त्यतिखेर एक त उनको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ र अनमोलको 10औं चलचित्रका रूपमा फर्की फर्की यही जेठ 10 गते रिलिज हुँदैछ। हेर्नुहोस्, 10 अङ्कको कति राम्रो समायोजन। अब 10 को यस्तो समायोजनले व्यापार पनि कम्तीमा 10 करोडभन्दा माथिको गर्न सफल होस्, हाम्रो यही शुभकामना छ। जे होस्, फर्की फर्कीमा अनमोल आफ्नै पुरानै छविमा फर्किएका छन् र एकपटक बक्स अफिसमा अनमोलको स्टारडम फर्की फर्कीले फेरि फर्काउनेमा धेरैले विश्वास पनि गरेका छन्।
पहिलो चलचित्र होस्टल खेल्दा जे जति चर्चा पाएका थिए अभिनेता अनमोल केसीले, यति बेला पनि अनमोलको चर्चा त्यो बेलाको भन्दा कम भने छैन। यही जेठ 10 गते अनमोल अभिनीत 10औं चलचित्र फर्की फर्की प्रदर्शनमा आउँदैछ। चलचित्रको प्रदर्शनलाई लिएर अनमोलको चर्चा हुनु स्वाभाविक पनि हो, तर एउटा कलाकारको चलचित्र आउँछ जान्छ, यो नियमित प्रक्रिया नै हो। तर यो पटक चलचित्र फर्की फर्कीलाई लिएर अलि बढी नै चर्चा भइरहेको छ अनमोलको। अनमोल पछिल्लो समय मिडियाहरूमा छाइरहेका छन् र ढुक्कका साथ चलचित्र फर्की फर्कीका बारेमा बोलिरहेका छन्। उनलाई फर्की फर्कीप्रति पूर्ण विश्वास छ। चलचित्र राम्रो बनेको छ, दर्शकलाई चलचित्रले निराश बनाउँदैन। त्यसो त केही समय अगाडि अनमोलले अभिनय गरेको चलचित्र छड्के 2 प्रदर्शनमा आउने बेला अनमोलले एक शब्द पनि मिडियामा केही बोलेका थिएनन्। उनलाई चलचित्रले दर्शक निराश बनाउँछ भन्ने पहिले नै थाहा थियो, त्यसैले उनले दर्शकलाई ढाँट्न चाहेनन्। उल्टो चलचित्र रिलिज भएपछि आत्मआलोचना गरे र चलचित्रले निराश बनाएकोमा क्षमा समेत मागे। जे होस्, अनमोलको 10औं चलचित्र जेठ 10 गते नै लाग्दैछ। उनले चलचित्रका लागि धेरै मेहनत गरेका छन्। चलचित्रका निर्देशक सुय गुरुङले पनि त्योभन्दा धेरै मेहनत गरेका छन्। यता निर्माताहरूले पनि चलचित्र राम्रो बनाउन कुनै कसुर बाँकी राखेका भने छैनन्। चलचित्रको प्रचार प्रसारले पनि पछिल्लो समय तीव्रता लिइरहेको छ। चलचित्रको होर्डिङ बोर्डहरूले काठमाडौँ उपत्यकासँगै विभिन्न राजमार्ग र उपत्यका बाहिरका विभिन्न मुख्य मुख्य ठाउँहरू सजिएका छन्। उता अभिनेता अनमोल केसीले चलचित्रका बारेमा बोलेका कुराहरूले पनि पछिल्लो समय अनमोलको प्रशंसा भइरहेको छ। यसै साता एक चर्चित टेलिभिजन कार्यक्रम एक प्रश्नमा प्रस्तोता राजेन्द्र बानियाको एक प्रश्नलाई अनमोलले बडो सहज तरिकाले सामना गरे। उनले हरेक प्रश्नको बडो गम्भीर ढंगले उत्तर दिए, जुन अन्तर्वार्ताको यति बेला बडो चर्चा भइरहेको छ। यति बेला धेरैले भनिरहेका छन् कि अनमोल साँच्चै नै परिपक्व भएछन्। हो, चलचित्र यात्राको यो छोटो समयमा नै अनमोलले धेरै उतार चढाव भोगेका छन्। चक्लेटी अनुहारका अनमोल लेडिज दर्शकको पहिलो रोजाइका अभिनेता हुन्, त्यसमा कुनै दुई मत छैन। त्यसो त लेडिजहरूले मात्र हेरिदिएर उनका चलचित्रहरू सफल भएका भने होइनन्, तसर्थ उनले सबै उमेर समूहका दर्शकहरू फ्यानका रूपमा पाएका छन्। अझ यसै साता सार्वजनिक भएको अन्तर्वार्ताले त झन् अनमोलले अर्को बौद्धिक वर्गमाझ पनि राम्रो छाप छोड्न सफल भएका छन्। त्यसो त अनमोल बाहिरी घुलमिल भन्दा पनि एक्लै एकान्तमा बढी बस्न रुचाउँछन्। किताब पढ्न र प्रकृतिसँग रमाउन रुचाउने अनमोल चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको समयका बेला राधाकृष्ण भक्त अभिनेत्री सुहाना थापाको सङ्गतले अनमोल पनि केही धार्मिक बने। भजन कीर्तनदेखि प्रवचनहरूमा समेत सरिक हुने गरेका अनमोलको त्यस गतिविधिले पनि उनमा ठूलो प्रभाव पर्यो। आज अनमोलसँगको बसाइमा उनी धार्मिक उदाहरणहरू बढी दिने गर्छन्। जे होस्, आफ्नो कामलाई धर्म सम्झने अनमोलले आफ्ना हरेक चलचित्रमा उति नै मेहनत गर्ने गर्छन्। चलचित्र मात्रै साइन गर्ने हो भने पनि उनलाई लिएर चलचित्र बनाउन चाहनेहरूको लिस्ट लामै छ यतिखेर। तथापि उनी एउटा चलचित्रको फाइनल काम सकेर रिलिज नभइन्जेलसम्म अर्को चलचित्र गर्दैनन्। उनको पछिल्लो रिलिज चलचित्र छड्के 2 प्रदर्शनमा आएको करिब 1.5 वर्षपछि मात्रै उनको नयाँ चलचित्र फर्की फर्की प्रदर्शनमा आउनुले पनि हामी सजिलै अनुमान गर्न सक्छौँ कि अनमोल संख्यामा भन्दा गुणस्तरमा विश्वास गर्छन्। जे होस्, अनमोलले धेरै मेहनत गरिएको भनिएको र अनमोलले धेरै आशा पनि गरेको चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ। अब चलचित्र के कस्तो हुने हो त्यो त जेठ 10 पछिका दिनहरूले नै बताउनेछ।
अहिले फर्की फर्कीको चर्चा जुन रूपमा भइरहेको छ नि, अनमोलका अन्तर्वार्ताहरू पनि त्यत्तिकै रूपमा चर्चामा छन्। अनमोलको कुरा मिलाएर बोल्ने शैली, कसैलाई आँखा नबुझाउने गरी दिने प्रतिक्रिया र भलाद्मीपनले उनको उछित्तो काट्नेहरू पनि अहिले नतमस्तक झैँ देखिएका छन्। जे होस्, अनमोललाई फर्की फर्कीका लागि अग्रिम शुभकामना छ। फर्की फर्कीको कुरा आइरहँदा यतिखेर धेरै कलाकारहरू फर्किन थालेको प्रसङ्ग पनि सान्दर्भिक हुने ठानेर आज हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। कुरा कमब्याकको हो। चलचित्रमा अनुहार देखाउनु पनि कतिका लागि सपना हो। यही सपनाले धेरैको जीवन उथल पुथल बनाएको छ। कतिले यही सपना पुरा गर्नका लागि परिवारसँग विद्रोह पनि गरेका छन् भने कतिले सङ्घर्षसँग वर्षौँ पैठे जोरी पनि खेलेका छन्। त्यसमध्ये कमैले मात्र चलचित्रको दुनियाँमा आफ्नो नाम बनाउँछन्, तर चलचित्रमा नाम र दाम दुवै कमाएका कलाकारहरू पनि एउटा समयपछि अभिनयबाट एकाएक टाढा हुन्छन्। कोही पलायन हुन्छन् त कोही घर व्यवहारले टाढा बस्न बाध्य हुन्छन्। कुनै बेला नेपाली चलचित्रमा गर्विलो उपस्थिति जनाएका धेरै कलाकार अहिले अभिनयमा सक्रिय छैनन्। धेरैजसो त अमेरिकामै छरिएका छन् र जो जो अभिनयबाट टाढा छन् उनीहरूको एउटै रेडिमेड जवाफ हुने गर्छ, चाँडै फिल्ममा फर्किन्छु भन्ने। निन्द्रामा पनि सुटिङ सेट देख्छु भन्ने त विदेशमा बस्ने हाम्रा कलाकारको थेगो नै भइसकेको छ। तर फिल्ममा फर्किने आँट भने ज्यादै कमैले मात्र गर्ने गरेका छन्। जे होस्, अब बिस्तारै हाम्रा पुराना कलाकारले एउटा गीत गाउन थालेका छन्, आफ्नै गाउँ फर्किआए। भन्नुको मतलब केही पुराना कलाकारहरू धमाधम चलचित्रमा कमब्याक गरिरहेका छन्। केहीले छायाङ्कन समेत भ्याइसकेका छन् भने कोही सुटिङ कुरेर बसिरहेका छन्।
अहिलेको सिनारियो हेर्दा यस्तो लाग्छ, पुराना कलाकारहरूमा घर फर्कने अभियान चलेको छ। त्यो घर भनेको चाहिँ चलचित्रको हो। वर्षौं अभिनयबाट टाढा बसेका कलाकारहरू अहिले एकपछि अर्को गर्दै चलचित्रमा फर्किरहेका छन्। यो सूची लामै बन्दै गएको छ र यसमा अभिनेत्री पूजा चन्दको नाम पनि चढेको छ। कुनै बेला नेपाली चलचित्रमा राज गरेकी थिइन् पूजाले। अभिनय र सुन्दरताको उनको अक्सर चर्चा हुन्थ्यो। 50 भन्दा बढी चलचित्रमा काम गरेकी पूजाका बरपिपल, ईश्वर, देउराली, आमा, छोरी बुहारी जस्ता चलचित्र सम्झन लायक मानिन्छन्। तर विगत 2 दशकदेखि पूजा चलचित्रमा देखिएकी छैनन्। अब भने उनलाई पर्दामा हेर्ने दर्शकको चाहना पूरा हुने भएको छ। पूजाले 2 दशकपछि चलचित्र भुटानबाट कमब्याक गरेकी छन्। उनले केही महिना अघि अमेरिकामा चलचित्रको छायाङ्कन पूरा गरिसकेकी छन्। यो चलचित्रलाई बुलबुल निर्देशक विनोद पौडेलले निर्देशन गरेका हुन्। सम्भवतः यस वर्ष भुटान प्रदर्शनमा आउनेछ। भुटानबाटै अभिनेत्री रिचा घिमिरेले पनि कमब्याक गरेकी छन्। पछिल्लो पटक चलचित्र तुलसीमा देखिएकी रिचाले यति बेला श्रीमान शङ्कर घिमिरेको निर्देशनमा बन्न लागेको चलचित्र तेल भिसामा पनि काम गरिरहेकी छन्। यतिखेर तेल भिसाको सुटिङ अमेरिकामा भइरहेको छ। यसरी हेर्दा अब रिचा अभिनयलाई निरन्तरता दिने सोचमा रहेकी देखिन्छन्। लामो समयदेखि परिवारसहित अमेरिकामा बस्दै आएकी रिचाले कुनै बेला नेपाली चलचित्रमा सशक्त उपस्थिति जनाएकी थिइन्। रिचाले 2 दर्जन बढी चलचित्रमा काम गरेकी छन्। यता कुनै बेला लभ स्टोरी चलचित्रमा निविकल्प अभिनेता मानिएका राजबल्लभ कोइराला पनि अब कमब्याकका लागि तयार देखिएका छन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका राजबल्लभको चलचित्र एक्टरबाट कमब्याकको सपना पूरा हुन लागेको हो। करिब 10 वर्षदेखि अभिनयबाट टाढा रहेका उनले यसअघि नै चलचित्रमा फर्कने तयारी गरेका थिए। त्यसका लागि उनी चलचित्र कामिनोमा जोडिएका थिए, तर यो चलचित्र नै बनेन। अब राजबल्लभको कमब्याक एक्टरले पूरा गर्दैछ। उनको कमब्याक चाहिँ कति सफल हुन्छ त्यो प्रतीक्षाको विषय हो। यस्तै दर्पण छाया जस्तो माइलस्टोन चलचित्रका नायक उत्तम प्रधान पनि अब कमब्याकको तयारीमा छन्। सन् 2012मा आएको चलचित्र इसारापछि उत्तम चलचित्रमा देखिएका थिएनन्। अर्थात् उनले चलचित्रमा काम नगरेको 12 वर्ष भइसकेको छ। अब उनले निर्माणको तयारीमा रहेको चलचित्र म्याउबाट कमब्याक गर्न लागेका हुन्। यो चलचित्रमा अनुविक्रम शाहीको पनि मुख्य भूमिका रहनेछ। सिक्किममा बस्दै आएका उत्तमले त्यहाँको चलचित्र विकास बोर्ड समेत हाँकिसकेका छन्। उनी आफै पनि दर्पण छाया नाममा चलचित्र निर्देशनको तयारीमा रहेको बुझिएको छ। यस्तै कुनै बेला नेपाली चलचित्रमा आफ्नो दबदबा बनाएकी अभिनेत्री विपना थापाले पनि 13 वर्षपछि अभिनयमा कमब्याक गरेकी छन्। अभिनेत्री निता ढुङ्गानाले निर्माण गरेको चलचित्र रस्वो दीर्घबाट विपनाले कमब्याक गरेकी हुन्। केही महिना अघि उनले चितवनमा चलचित्रको छायाङ्कन समेत गरेकी थिइन्। 13 वर्षपछि सुटिङ सेट जोइन गर्दा विपनाका आँखा रसाएका थिए। विवाहपछि भारतमा बस्दै आएकी विपना अब अभिनयलाई निरन्तरता दिने सोचाइमा रहेकी छन्। यस्तै चलचित्रमा कमब्याक गर्ने कलाकारको सूचीमा अभिनेत्री रेजिना उप्रेती पनि पर्छिन्। विवाहपछि उनी अभिनयबाट टाढा थिइन्। चलचित्र कलाकार संघमा दुई कार्यकाल उपाध्यक्षको रूपमा बिताएर अध्यक्षमा पराजित भएपछि उनले चलचित्रमा कमब्याक गरेकी हुन्। उनले 9 वर्षपछि कमब्याक गरेको चलचित्र मोदी बेनीको छायाङ्कन सकिएर आगामी श्रावण 18 गतेबाट चलचित्र प्रदर्शनमा समेत आउँदैछ। यता एक्सन स्टारका रूपमा कहलिएका विराज भट्ट पनि 4 वर्षपछि कमब्याकको तयारीमा छन्। 2076 सालमा प्रदर्शन भएको चलचित्र साङ्लोपछि भोजपुरी चलचित्रमा व्यस्त भएका विराजले अब आफ्नै निर्देशनमा बन्न लागेको नयाँ चलचित्र बाह्र गाउँबाट कमब्याक गर्न लागेका हुन्। यो चलचित्रबाट विराजले आफ्नो जेठो छोरालाई समेत डेब्यू गराउँदैछन्। यस्तै विराजसँगै अभिनेता निखिल उप्रेती पनि कमब्याकको तयारीमा जुटेका छन्। उनले आफ्नै निर्देशनमा बन्न लागेको चलचित्रबाट अभिनयमा कमब्याक गर्न लागेका हुन्। सम्भवतः यही वर्ष उनले चलचित्र बनाउन सक्नेछन्। निखिल 5 वर्ष अगाडि चलचित्र भिलेनमा देखिएका थिए। त्यस्तै अभिनेता रमेश उप्रेती पनि चलचित्र ऐश्वर्या रिलिजको 6 वर्षपछि नयाँ चलचित्र राजमहलबाट अभिनयमा कमब्याक गर्दैछन्। त्यस्तै नयाँ छिमलका कलाकारहरूमा अभिनेता सलिनमान बनिया पनि 5 वर्षपछि चलचित्रमा कमब्याक गर्ने तयारीमा छन्। चलचित्र ए मेरो हजुर 2बाट डेब्यू गरेका उनले दोस्रो चलचित्र यात्रापछि व्यवसायलाई बढी प्राथमिकता दिएका थिए। अब सलिनले चलचित्र युनिभर्सिटी अफ गुण्डाराजबाट कमब्याक गर्न लागेका हुन्। यो चलचित्रलाई सलोन बस्नेतले निर्माण गर्दैछन् भने उनी आफैले पनि चलचित्रमा मुख्य भूमिका निर्वाह गर्नेछन्।
कलाकारहरूले कमब्याक गर्नु सुखद पक्ष हो। यो हुँदा दर्शकमा पनि एक खालको उत्साह हुन्छ। तर हात्ती आयो हात्ती आयो फुस्सा शैलीको कमब्याक भयो भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। अहिले दर्शकको रुचि फेरिएको छ, दर्शक पनि फेरिएका छन्। त्यसैले अब पुरानै शैलीको काम गराइले कुनै कलाकारको कमब्याक सार्थक हुँदैन। चरित्र र अभिनय दुवैमा केही फरक पनि दिन सक्नुपर्छ। विशेष गरी पुराना कलाकारहरूप्रति दर्शकहरूमा बढी अपेक्षा हुन्छ, त्यसैले उनीहरूलाई कमजोर हुन भने छुट छैन। त्यसैले पुराना कलाकारहरूका लागि कमब्याक जति सहज छ त्यसलाई सफल बनाउन उत्तिकै चुनौती पनि छ। आशा गरौँ पुराना कलाकारहरूको कमब्याकले निराश बनाउने छैन। हेर्नुहोस्, सूर्य र चन्द्रमाका बीच कुनै तुलना नै हुँदैन। जब जसको समय आउँछ नि चम्किने उही हो। अब पालो सिनेमा सारांशको।
यही जेठ 6 गतेदेखि 11 गतेसम्म कोशी प्रदेशमा चलचित्र महोत्सव आयोजना हुने भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले महोत्सवको आयोजना गर्न लागेको हो। महोत्सवको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले गर्दैछन्। उद्घाटन कार्यक्रमपछि जेठ 7 गतेदेखि चलचित्र प्रदर्शनी, चलचित्र सम्बन्धी कार्यशाला र अन्तर्क्रिया राखिएको छ भने जेठ 11 गते अवार्ड वितरण र चलचित्र क्षेत्रमा विशेष योगदान पुर्याएका कोशी प्रदेशका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रदेश सचिव लक्ष्मीप्रसाद पौडेलले जानकारी गराएका छन्। विराटनगरमा आयोजना हुन लागेको फेस्टिभलमा कोशी प्रदेशमा बनेका आदिवासी जनजाति, मैथिली, नेपाली भाषामा निर्माण भएका लामा तथा छोटा चलचित्र र मूलधारमा बनेका कोशी प्रदेशका चलचित्रकर्मीहरूले 2079 र 2080मा निर्माण गरेका 44वटा चलचित्रहरू प्रदर्शन गरिने व्यवस्थापन समितिका संयोजक अरुण प्रधानले जानकारी गराएका छन्। आगामी जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लन्डन टु पेरिसको टिजर सार्वजनिक भएको छ। टिजरमा चलचित्रका प्रमुख कलाकार निश्चल खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको प्रेम र खटपटलाई प्रस्तुत गरिएको छ। साथमा टिजरमा अन्य कलाकारहरू कबिर खड्का, गरिमा शर्मालाई पनि राम्रो स्थान दिएको छ। घनश्याम लामिछानेले निर्देशन गरेको चलचित्रमा निश्चल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, कबिर खड्का, गरिमा शर्मा, रुष्मा थापा, मनिष श्रेष्ठ, लोकविक्रम मल्ल, मनिष गान्धी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र मार्फत निश्चल र गरिमाले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। एभी इन्टरनेसनलको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा गौतम प्रोडक्सन र अर्चित भेज फिल्म्स लिमिटेडको निर्माण सहकारी रहेको छ। चलचित्रको कथा, पटकथा र संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। अमित बस्नेतले निर्माण गरेको चलचित्रमा आरोन बस्नेत, एरियाना बस्नेत र परी राणा निर्माताका रूपमा रहेका छन्।
यदि तपाईँ आफैले आफैलाई शान्त भएको हेर्न चाहनुहुन्छ भने अरूले भनेको कुरालाई मनमा लिन छाडिदिनुहोस्। र अर्को कुरा, आफैले आफैसँग बहस गर्न थाल्नुभयो भने सारा प्रश्नहरूको उत्तर त्यही पाउन सक्नुहुन्छ। हेर्नुहोस्, दुवै हात जोडेर नमस्कार गर्दा मात्रै सम्मान हुने होइन, कसैसँग कुरा गर्दा मोबाइल नचलाउनु पनि उत्तिकै ठुलो सम्मान हो प्रतीक। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 HD र रजतपट अनलाइन टिभी भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्, सबैको भलो होस्।